सम्पूर्ण टोलवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस चौथो साधारण सभा अधिवेशन र भवन उद्घाटनका
हेलो दर्शन, नमस्कार, welcome back to my YouTube channel। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। के छ, सन्चै आरामै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै आरामै छु। आज चाहिँ म यो हाम्रो टोलको अधिवेशनमा अनि साधारण सभा प्लस दुईटामा आएको छु होइन। अनि हामी के हुन्छ कस्तो हुन्छ भनेर भिडियोमा हेर्नु होला। हाम्रा प्यारी हाम्रा दिदी नक्कली त्यो गराउनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। साथै नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर, कमेन्ट गरेर, सेयर गरेर हेरिदिनु होला। अनि यहाँ हुनुहुन्छ हाम्रो बोबो पार्टी, हाम्रो बोबो पार्टी। बोबो के भन्नुहुन्छ मेरो भिडियोमा भन्नुहोस्, मेरो भिडियोमा के भन्न चाहनुहुन्छ?
सबैले हेर्नु, तिम्रो भिडियो खुब भाइरल होस्, यही हो।
पैसा धेरै जरोस्,
पैसा धेरै फलोस् तिम्रो भिडियो हेरेर।
अरू
नानी बाबुको फी तिर्ने पैसा होस्,
त्यो फी तिरेर बचेर चाहिँ आफूलाई मालामाल होस्।
काजुको यस्तो अरे के अचम्म, त्यत्रो हुने भए त म कहाँ पुग्थेँ होला नि। अब स्किप नगरेर हेरिदिनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। ल लागौँ अब भिडियोतर्फ।
खै मम्मीले पिट्छ नि अहिले, त्यो हात सबै फोहोर भएको छ। फुल नजाऊ कोही त गाउँमा।
खिचे खिचेके फोटो आके भिडियो छिपाछ सबैकोमा हाले।
जसको क्यामेरा राम्रो छ त्यसले फोटो खिच्नु होला है। क्यामेरा राम्रो भएकोले फोटो खिच्नु होला है। फोटो खिच्नु है, हाल्नुपर्छ।
कस्तरी।
ताली बजाएर स्वागत गरौँ न, हार्दिक अनुरोध छ। अब भित्र लागौँ हामी।
खै खै म बनाउनु।
सम्पूर्ण टोलका सदस्य सम्पूर्णलाई भित्र आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। भित्र आइदिनु होला, सबै भित्र आइदिनु होला, बस्दिनु होला। घोरेनी टोल विकास संस्था कको साधारण सभा पनि हुन, चौथो साधारण सभा पनि हुन गइरहेको हुँदा औपचारिक रूपमा यस कार्यक्रमलाई सुरुवात गर्न अनुमति माग्दछु। साथै यस कार्यक्रमको अध्यक्षता निर्माण गरिदिनुको लागि यस टोलका अध्यक्ष, टोलकी अध्यक्ष निमा घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिमा घोराही उपमहानगरपालिका वार्ड नम्बर 18 का वडाध्यक्ष श्री भरतमणि अर्यालजीलाई हार्दिक अनुरोध गर्दछु।
जिङ्गा आउँछ हो।
विशिष्ट अतिथिको लागि 13 टोल सुधार विकास संस्थाका अध्यक्ष हुमबहादुर भण्डारीजीलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
खोइ त कुकिस।
कृष्णबहादुर घरतीजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर बस्दिन अनुरोध गर्दछु। अतिथिमा रामबहादुर घरती मगरजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धर्मबहादुर पुनलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिमा ज्ञानी विश्वकर्माजीलाई अतिथि आसन ग्रहण गर्ने कार्यक्रम जारी रहनेछ। यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरी औपचारिक रूपमा सुरु गरिदिनको लागि हाम्रा प्रमुख अतिथि भरतमणि अर्यालजीलाई हार्दिक अनुरोध गर्दछु। यहाँलाई थोरै उद्घाटन गरिदिनको लागि हार्दिक गर्दछु। साथै हुमबहादुर भण्डारी प्रमुख अतिथिलाई।
लागि पूर्णबहादुर बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस धरेनी क टोल विकास संस्थाका सचिव अशोक नेपालीलाई र आजका चौथो साधारण सभा तथा अधिवेशन तथा टोल विकास संस्था भवन शुभ उद्घाटनका कार्यक्रमका सभा अध्यक्षज्यू, आज प्रमुख अतिथि गोराई 18 आदरणीय दाई वरण मणि अर्यालज्यू र उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू र लगायत उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस चौथो साधारण सभा अधिवेशन र भवन उद्घाटनका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु। र साधारण सभा, यो चौथो साधारण सभा, तपाईँ हामीले साधारण सभा, हामीले आजको विशेष कार्यक्रम अथवा बैठक साधारण सभाको विषयमा कतिले बुझेको होला, कतिले नबुझेको होला। साधारण सभाको विषयमा थोरै जानकारी गराउन चाहन्छु। साधारण सभा हामीले यस हाम्रो टोल विकास संस्थामा वर्षभरिमा हामीले चाहिँ के कति कामहरू गरेका थियौँ, कतिपय आय गरेका थियौँ, कतै बिहेहरू पनि भएको होला, जुन यो हामीले चाहिँ भवनहरू निर्माण गर्दा खर्चका कुराहरू के कति के कसरी हामीले हाम्रा यो कार्य समितिले कसरी यो तयारी भयो, यो विषयवस्तुहरूमा यो लगानी कति भयो, कति खर्च भयो, कति हामीले चाहिँ वडाबाट हामीले कति बजेटहरू पायौँ, त्यो पैसाहरू कहाँ गयो, के भयो भन्ने विषयमा तपाईँ हामीहरूलाई के जानकारी नहुन सक्छ। त्यसो भएको हुँदाखेरि साधारण सभाले ती कुराहरू स्पष्ट गर्ने गर्दछ। र एउटा के छ त भन्दाखेरि अधिवेशन लामो समयदेखि एउटै कार्य समितिले हामीले चाहिँ यो संस्थालाई चलाइरहेको भएको कारणले चौथो साधारण भएपछि हाम्रो अधिवेशन पनि आज हुने भएको छ। र अधिवेशन के हो त भन्दै गर्दाखेरि कार्य समिति, नयाँ कार्य समितिको चयन, त्यसो भएको कारणले यो पुरानो कार्य समिति हाम्रो एक सत्रलाई क्लोज गरेर हाम्रो नयाँ कार्य समितिको।
तथा सचिवज्यू, खास गरेर हामीले यो टाइपिङ गरेर यहाँ बनाउनु पर्ने हो। यहाँ हामीले यो समयको अभावले गर्दा यो भएन, यसमा क्षमा प्रार्थी छु। र यहाँ उपस्थित हुनुभएका अतिथिज्यूलाई मैले स्वागत गर्दै म यो प्रतिलेख सुनाउन चाहन्छु। 5 महिना 4 गते बिहिबारको दिन यस धोरेनी कटोल विकास संस्थाको चौथो साधारण सभा तथा अधिवेशन र भवन उद्घाटन कार्यक्रममा प्रमुख अतिथि भाषण गर्नु हुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वरिष्ठ सल्लाहकार, अन्य प्रतिनिधिहरू, यस टोल विकास संस्थाका तथा कार्य समितिका पदाधिकारीज्यूहरू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी सदस्यज्यूहरूमा म अध्यक्षको तर्फबाट।
टोल सल्लाहकार, बुद्धिजीवीज्यूहरू, अतिथिज्यूहरू लगायत कार्य समितिका पदाधिकारीज्यूहरू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोल सदस्यज्यूहरूमा कोषाध्यक्षको तर्फबाट स्वीकार्नुहोस् अभिवादन तथा नमस्कार। आजको विकास संस्थाको चौथो साधारण सभा तथा अधिवेशनमा गरिमामय उपस्थिति भई दिनुभएकोमा।
18लाई प्रदान गर्नको लागि 13 टोल सुधार समितिका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। साथै खादा लगाएर पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। जो चाहिँ हाम्रो भवन निर्माण गर्नको लागि सहयोग गरेकोमा अब हामी हाम्रो यस भवन निर्माणको लागि गर्ने मान्छे हामी प्रमाणपत्र साथै शिलालेखमा लेख्नेछौँ भनेर र 10,000 भन्दा माथि सहयोग गरेर हामी यो उसै प्रदान गर्दछौँ।
थोर सन्जय बुझु।
र सर्वप्रथम 11,555 सहयोग गर्नुभएको दुर्गा बुढाजीलाई यो सम्मान पत्र ल्याउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृष्णपुरी बुढाजीलाई रु 15,555 सहयोग गर्नुमा हार्दिक धन्यवाद दिँदै यो सम्मान पत्र लिनको लागि यस भवन निर्माण कार्यलाई सहयोग गरी भवन निर्माणमा सहयोग अतुलनीय सहयोग पुर्याउनु भएका श्री नरबहादुर बुढाजीलाई सम्मान पत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। नरबहादुर बुढाज्यू, नरबहादुर पुन्जीलाई हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो सम्मान कार्यक्रम हो, जुन हामीलाई टोलको लागि भवनको लागि जुन भैलो कार्यक्रममा छुट्याइएको थियो, जुन त्यसको लागि यो सम्मान पत्र भएको छ।
नरबहादुर पुन्जीलाई हार्दिक अनुरोध गर्दछु। साथै खादा लगाएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
पकड्नु।
त्यस्तै यस भवन निर्माणमा रु 5,005 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोमा रविन्द्र रोकाजीलाई सम्मान पत्र लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। रविन्द्र रोकाज्यू, धनमाया रोका। त्यस्तै 5,100 सहयोग गरी भवन निर्माणलाई सहयोग गर्नुभएको श्री धर्मबहादुर श्रेष्ठजीलाई यो सम्मान पत्र लिन आउन हार्दिक अनुरोध गर्दछु। त्यस्तै 5055 सय 5000 सम्मान पत्र लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछु। त्यस्तै यस भवन निर्माणलाई 5055 सहयोग गर्नुभएकोमा निमा घरतीलाई यस सम्मान पत्र लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै 5055 सहयोग गर्नुभएकोमा शान्ति थापाजीलाई यस सम्मान पत्र लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु।
जानु कि दिदी, जानु जानु जानु, यता फर्किनु, यता फर्किनु।
त्यस्तै 5645 रुपियाँ सहयोग गर्नुभएकोमा पूर्णबहादुर बुढाजीलाई यस सम्मान पत्र लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै भवन निर्माण कार्यक्रमलाई सहयोग 5050 रुपियाँ सहयोग गर्नुभएकोमा देवी पुन्जीलाई यस सम्मान पत्र लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको प्रतिनिधि को आए पनि हुन्छ।
यो घोडेनी क टोल विकास संस्थाको चौथो साधारण सभा अधिवेशन आज 2083 5 महिना 4 गते यो टोलको साधारण सभा अधिवेशन र यहाँहरूले आफ्नो मेहनत परिश्रम गरेर भवन निर्माण गर्नुभयो। त्यो भवन निर्माण उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन छिमेकी टोल विकास संस्थाका अध्यक्षज्यू, समाजसेवी बुद्धिजीवीहरू र टोल विकास संस्थाका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारी साथीहरू, यहाँ उपस्थित आदरणीय यस टोल विकास संस्थासँग आबद्ध उपस्थित सामाजिक दिदीबहिनी साथ यत्रो ठुल्ठुलो राशि पैसा उठाएर वडाले सानो सहयोग गर्यो। त्यस बावजुद पनि यहाँहरूले परिश्रम गरेर आफ्नो चन्दा उठाएर यो भवन निर्माण गर्नुभयो, चन्दा दिनुभयो, भवन बनाउनुभयो। अहिले आर्थिक प्रतिवेदन, अध्यक्षको प्रतिवेदन, समितिको प्रतिवेदन सुन्दाखेरि पनि यो टोल विकास संस्था हाम्रो घोराही 18का टोल विकास संस्थाहरूमा धेरै ठुलो रकम जम्मा गरेर घुम्तीको जो लगानी लाउनु भएको छ, त्यो लगानीले यो टोल विकास संस्थाभित्र हामी कसरी एकताबद्ध भएर अहिलेसम्म हरेक काम यत्रो ठुलो धनराशि यस्तै परिपक्व नेतृत्व अर्को नयाँ बनाउनुहुन्छ भने पनि यहाँहरूको टोल विकास संस्थासँग सम्बन्धित सम्पूर्ण महानुभावहरूको हो। र जसरी यो टोल विकास संस्थालाई नेतृत्व गरिरहने अहिलेको वर्तमान टोल विकास संस्था छ, वर्तमान नेतृत्व छ, त्यो नेतृत्वले पक्कै पनि सबै यो घोडेनी क टोलमा बस्ने सम्पूर्णलाई समेटेर पक्कै पनि राखेको होला। आफ्ना अहिले भर्खर तिनवटा प्रतिवेदनहरू यहाँहरूले सुन्नुभयो, चित्त नबुझेका कुरा छन् भने पनि यही हलभित्र भन्ने हो, फेरि पछाडि पसलमा गएर होला, कतै चिया पसलमा, यसो बाटोमा हिँड्दा कुराकानीका कुरा राम्रो हुन्न, किन यो घर हो। घोडेनी क टोल विकास संस्थाका जति पनि यहाँ उपस्थित आदरणीय उपस्थित हुनुहुन्छ, यो टोल विकास संस्थाभित्र बस्ने मान्छेहरू
दिदी म पनि ए
आफ्नो मन्तव्य दिनको लागि
हस्।
अतिथि गर्दछु। साथै।
सुनिन्छ यतिकै सुन्या छ? माइक यतिको ठिक छ कि यतिको बोला सुनिन्छ? सुन्या पछाडि सुन्या सुन्या छ? अनि यो म भस्मी ठुलो आउँछ जस्तो मान्छे यति भन्छ। धन्यवाद। कार्यक्रम सञ्चालन। सुन्या नि? सुनिन्छ?
हल्ला तपाईँ।
टोल विकास संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि घोराही उपमहानगरपालिका वार्ड नम्बर 18 का वडा अध्यक्षज्यू, पूर्व प्रमुखज्यू, 11 कहाँ होला अहिले? 14 टोल उच्च सुधार समितिका सदस्य हुमबहादुर भण्डारीज्यू, पूर्व बसन्त हरियाली सामुदायिक वनका पूर्व अध्यक्ष रामबहादुर घरतीज्यू, पूर्व हाम्रा कोषाध्यक्ष, पूर्व यसै टोलका कोषाध्यक्ष
के?
तथा यस भोडेनी टोलका सदस्य पूर्णबहादुरज्यू, बुढाज्यू, हाम्रा भुपु कोषाध्यक्ष धर्मराज गिरीज्यू लगायत यहाँका हाम्रो हालका यस संस्थाका समिति सल्लाहकार तथा सम्पूर्ण दिदीबहिनी दाजुभाइमा म यस भोडेनी टोलको अध्यक्षको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन स्वीकारिदिनु। नमस्कार।
जम्मा अहिले 14 टोल जम्मा हामी पाँचवटा भन्दा बढी चाहिँ टोल विकास संस्था भवन बनाएको छैन। तर चाहिँ तयारी अवस्थामा छ। 31 लाख लगानी गरेर फुलसिकारी टोलले बनाइसक्यो, उद्घाटनको तयारीमा छ। त्यसै गरेर ढोलीले बनाइसक्यो, माथि गुम्बाले बनाइसक्यो, नाइजीले बनाइसक्यो, अरूले बनाएको छैन, अरूले चाहिँ अझै बनाउनु बाँकी छन्। त्यस कारणले यो सक्रिय भावनाले यति भएको हो। तपाईँहरूले एक एक आफ्नो एक एक सबै सक्रिय भएर सबैले अब दिन सक्नुहुन्छ आफ्नो ऊबाट एउटा एक पैसा उठाएर सक्दो आफ्नो चाहिँ अवस्थामा मिलाएर एउटा सक्दो बनाएर एउटा चाहिँ गर्नुभएको छ। त्यसलाई म धन्यवाद दिन चाहन्छु। र टोल विकास संस्था भन्ने बित्तिकै के भने एउटा साझा फुलबारी हो। यो फुलबारीभित्र विभिन्न किसिमका फुलहरू हुन्छ। यसमा चाहिँ यस भनेको थियो डिम्बोपान हाम्रा चाहिँ सदस्य कृष्णबहादुर घरतीले भन्नुभएको थियो, विकास भन्ने बित्तिकै टोल विकास भन्ने बित्तिकै भवन बनाउने मात्र विकास होइन, कुनै पार्क बनाउने मात्र विकास होइन, मान्छेको चाहिँ चेतना, एउटा मेरो मानसिक चेतना भयो, सबै कुराको विकास गर्ने विकास भनिन्छ। यहाँका भ्याभ्या भएका विकृतिहरू हटाएर राम्रो समाजको सिर्जना गर्नु, त्यो अवस्था राख्नु नै विकास हो। यसभित्र चाहिँ र कार्य समितिले पनि कोही कसैकोलाई अहिले चाहिँ म बोल्ने गर्छु सबभन्दा यहाँ कार्य जुनसुकै चाहिँ यो टोलमा के हुन्छ भने यसमा सबै चिज हुन्छ, जाति धर्म पार्टी।
अतिथिहरूलाई मायाको चिन्ह प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। साथ दिन विशिष्ट अतिथि हुमबहादुर भण्डारीजीलाई मायाको चिन्ह प्रदान गर्नको लागि त्यस्तै मायाको चिन्ह प्रदान गर्नको लागि अतिथि प्रदान गरिदिनको लागि मिना घरतीलाई अतिथि रामबहादुर घरतीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै धर्मबहादुरज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै ज्ञानी विश्वकर्माजीलाई पनि मायाको चिन्ह ल्याउन आउनको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई त केही पनि थाहा छैन त्यो विषयमा।
अब कृष्ण अहिले लागि अतिथि श्री
पुगेन कि एउटा पुगेन,
राजेन्द्र घरतीजीलाई हार्दिक अनुरोध गर्दछु। जानु त सब स्यान्दाको अहिले आउँछ कि
पुगेन कि
एउटा ल्याउनु।
कस्तो चन्जु मायाको चाहिँ आदान प्रदान भइरहेको छ। यो चाहिँ तपाईँको
तपाईँसँग माफी चाहन्छु, अगाडि नै गर्नुपर्ने हो। टोलका हरेक कामहरूमा म सचिव भएको हुनाले तपाईँहरूको कामहरू मैले निरन्तरता गरेकै छु।
उठबस गर्नु पर्यो।
नगरेको भए तपाईँहरूलाई मैले गरेको काममा तपाईँहरू दुःख मानेको भए क्षमा चाहन्छु। यो भन्दै मेरो भनाइ टुङ्ग्याउँदै अहिलेको कार्यक्रमबाट बिदा हुन्छु र अध्यक्ष यस आजका चौथो साधारण सभाका अधिवेशनका अध्यक्ष भीमा घरतीलाई आफ्ना कुराहरू राख्दै आजको कार्यक्रम समापन गर्न हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो कार्यक्रम
ए सुन्नु न, ए सुन्नु, हल्ला नगरे सुन्नु, लास्ट आयो।
खास गरी हामी अब वर्ष वर्षमा साधारण सभा गर्ने हो र अधिवेशन चाहिँ अहिलेको अब मापदण्ड अनुसार 4 वर्षको छ होला सायद, 4 वर्षमा गर्ने हो। अब हामी अहिले 10 वर्षमा गर्दैछौँ, 4 वर्षको 10 वर्षमा बल्ल गर्दैछौँ। अब बिचमा गर्ने भन्दाखेरि कहिले के कहिले के त्यस्तै भइरह्यो, त्यसमा हामी यसमा क्षमा प्रार्थी छौँ। र अहिले हामीले यो बचत चाहिँ कति हामी एक लगभग 1.25 लाख कति बचत फिर्ता भएको छ, यो वर्षभरिको बचत हो।
60 जनाले मात्रै रह्यो यो समितिमा, बचत सदस्यमा। उहाँलाई त्यो फिर्ता गऱ्यौँ। उहाँको ब्याज 52,600 उहाँको बचत र त्यसको 4,720 रुपियाँ नियमित बचत गर्नेलाई है, बिचमा नछोडेर नियमित सक्ने अवस्थामा छैन कि। अब लगभग एक हप्ता जति भयो मलाई अलिक ज्वरो आइरहेछ, अब स्ट्रोक टाइप देखाइरहेछ मलाई। आज त्यही पनि कति लम्बाइरहने भनेर साह्रो बोल्नु थियो, मैले फेरि भयो गरौँ न त भनेर मैले गरेँ, त्यही भएर के अरे बोल्नै सकिरहेको छैन। र मैले आजको यो हाम्रो 9 जनाको कार्य समिति हुनुहुन्छ, 9 जनाको कार्य समिति थियो। अब आजको यो साधारण सभा तथामा मैले कार्यक्रम उहाँको यो कति भइसक्यो त मैले यो कार्य समिति अहिले विघटन गर्दै यहाँ सबै हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरू र हाम्रो यस टोलका हाम्रो कार्य समिति पदाधिकारीज्यूलाई धन्यवाद दिँदै म कार्यक्रम समापन पनि गर्दछु र आजको हाम्रो यो कार्य समिति पनि विघटन गर्दछु भन्दै बिदा माग्छु है।
हस् त, धन्यवाद सबैजनालाई। फाइनली हामीहरूको अध्यक्ष, सचिव, उपाध्यक्षहरू, सल्लाहकारहरू, सदस्यहरू चुमिसकिनु भयो होइन। अनि हामी त्यसैले चाउमिन एक प्लेट खाएर आयौँ, एक प्लेट होइन गाइस, एक हाफ खाएर आयौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। आजको मेरो भिडियो चाहिँ बोरिङ लाग्यो होला तपाईँहरूलाई, खासै त्यस्तो इन्ट्रेस्ट त लागेन होला, तर पनि म फेरि तपाईँहरूको माझमा इन्ट्रेस्टिङ ट्विस्टवाला भिडियो लिएर आउने नै छु, उपस्थित हुने नै छु। तबको सम्मको लागि मलाई बिदा दिनुहोला। Bye bye, see you.